नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी अनलाइन र समदर्शी सञ्चार प्रा.ली.ले आयोजना गरेको 15 दिने उद्घोषण तालिमको आज हामी प्र्याक्टिकल क्लासमा छौँ र यसै प्र्याक्टिकल क्लास अन्तर्गत हामीसँग सहभागी मित्र केशव लिम्बूज्यूलाई म हाम्रो उद्घोषण तालिमको एक्सपिरियन्सेसको बारेमा केही प्रश्न गर्न चाहन्छु उहाँलाई। सर्वप्रथम त उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। केशवजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रीतिजी र समदर्शी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्कार छ।
अनि केशवजी आरामै हुनुहुन्छ?
हजुर, एकदमै आराम छु। तपाईँ आरामै हुनुहुन्छ प्रीतिजी?
म पनि एकदमै ठिक छु। अनि हाम्रो 15 दिने उद्घोषण तालिमको अलिकति एक्सपिरियन्सहरू बताइदिनुहोस् न, तपाईँलाई कस्तो महसुस भइरहेको छ?
त्यो 15 दिने उद्घोषण तालिमले निकै नै ठुलो सहयोग भन्नाले हौसला पुर्याइदिनु भएको छ। मजाले यसरी बोल्न सक्ने, स्पष्ट शब्दमा स्पष्ट पारेर बोल्न सक्ने बनाइदिएको छ।
भनेपछि पहिला जति तपाईँसँग जति क्षमता थियो पहिला, अहिले चाहिँ कतिको चेन्जेस आएको छ त्यसको बारेमा?
अहिले धेरै नै चेन्ज आएको छ भन्नुपर्छ। भन्नाले अब यसरी खुलेर बोल्न सकिँदैन थियो पहिला, अहिले धेरै नै बोल्न सक्ने भएको छ।
तपाईँको कन्फिडेन्स पनि बढेको छ, कतिको खुसी हुनुहुन्छ यसको लागि?
एकदमै खुसी छु म समदर्शी अनलाइन टिभीप्रति।
अनि यो उद्घोषण तालिममा आउनुको मुख्य प्रोत्साहन गर्ने स्रोत चाहिँ तपाईँको लागि के थियो?
मेरो मुख्यमा भन्नुपर्दाखेरि अब के भन्छ, यसरी मजाले बोल्न सक्ने आफ्नो क्षमता बढाउनको लागि आएको।
तपाईँ धेरै मान्छेको भिडमा गएर बोल्न सक्नुहुँदैन थियो, त्यसरी पनि आउनुभयो होला।
हजुर।
अनि तपाईँ बाँकी समय के गर्नुहुन्छ? पढ्नु पढाइ कतिको चल्दैछ तपाईँको?
बाँकी समय म कोर्स गर्दैछु।
कुन लेभलमा हुनुहुन्छ अहिले?
अहिले बिबिएस
बिबिएस कुन इयरमा हुनुहुन्छ?
सेकेन्ड इयर हो अहिले चाहिँ।
सेकेन्ड इयरमा हुनुहुन्छ। अनि पढाइलाई कतिको निरन्तरता दिँदै हुनुहुन्छ त?
दिउँसो भन्नुपर्छ।
तपाईँ बिबिएस भनेपछि बिहानको क्लास हुन्छ, अनि त्यो दिउँसोको समयमा चाहिँ तपाईँ के गर्नुहुन्छ?
दिउँसोको समयमा म टाइमपासको लागि काम हुन्छु भन्नुपर्छ।
तान बुन्नुहुन्छ भनेपछि साडीहरू बुन्नुहुन्छ तपाईँ।
हजुर।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ समाजलाई समृद्ध बनाउने हाम्रो प्रयास समदर्शी अनलाइन र म तपाईँहरूको माझमा छु प्रीति मगर। अनि मैले चाहिँ आज यस समदर्शी सञ्चार प्रा.ली.ले सञ्चालन गरेको 15 दिने उद्घोषण तालिमको प्र्याक्टिकल क्लासमा हाम्रो सहभागी मित्र केशव लिम्बूज्यूको बारेमा केही जानकारी यस च्यानल मार्फत समावेश गर्दछु। र उहाँ चाहिँ अहिले सेकेन्ड इयरमा अध्ययन गर्दै हुनुहुन्छ बिबिएस। अनि उहाँ चाहिँ दिउँसोको समयमा तान बुन्नुहुन्छ, ढाका बुन्नुहुन्छ, साडीहरू बुन्नुहुन्छ। र दर्शकवृन्द, म तपाईँलाई तानको बारेमा पनि केही जानकारी गराउन चाहन्छु केशुजीद्वारा। केशुजी, हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न ढाकाको बारेमा अलिकति।
ढाका यस्तो हो, सर्वप्रथम चाहिँ पहिला चाहिँ चलिआएको लिम्बू
लिम्बू जातिहरूको।
जाति संस्कारबाट सुरु भएको हो, तर अहिले चाहिँ समय गाउँमा सबैले नै युज गर्ने गर्दछ। पहिला चाहिँ लिम्बूले चाहिँ गरेको भन्नुहुन्थ्यो, त्यही भएर।
पक्कै पनि लिम्बू जातिको पहिरनमा पनि पर्छ ढाकाको साडीहरू।
हजुर।
अनि तपाईँ ढाका एउटा साडी बुन्नु तपाईँलाई कति समय लाग्छ ल?
समय त्यो हेरी हेरी हुन्छ। अब त्यहाँनिर के भन्छ, बुट्टा भन्छ होइन, बुट्टा हेरी हेरी हुन्छ। अब कस्तो खालको बुन्ने त्यही अनुसारको हुन्छ कति दिन लाग्ने भन्ने समय चाहिँ।
भनेपछि त्यसको मूल्य पनि त्यो बुट्टाहरूबाट नै निर्धारण हुन्छ।
हजुर।
अनि तपाईँ चाहिँ यसको कस्ट बताउनुहुन्छ, कतिसम्मको बुन्नुहुन्छ तपाईँले ढाका?
कतिसम्मको बुनिन्छ भने भन्नाले 3देखि माथि लगभग 10सम्म बुनिन्छ। भन्नाले 3000देखि माथि 10,000सम्मको।
10,000सम्मको बुन्नुहुन्छ तपाईँ तान।
हजुर।
10,000को साडी बुन्नको लागि चाहिँ तपाईँलाई समय कति लाग्छ?
लाग्छ मेरो 15 दिन जति लाग्छ। अब बुनाइले चाहिँ पछि छिटो पनि बुन्छ, तर हामी चाहिँ अब यता टाइम भएको बेला मात्रै बुन्ने हो, अन्य टाइम चाहिँ पढाइमा पनि दिनुपर्छ, त्यही भएर धेरै टाइम लाग्छ।
पक्कै पनि। अनि तपाईँले 15 दिनमा 10,000 कमाउनु हुँदो रहेछ। अनि त्यो कस्टलाई चाहिँ तपाईँले आफ्नो पढाइमा खर्च गर्नुहुन्छ या त अरू केहीमा पनि?
त्यो भन्नाले पढाइमा पनि हुन्छ अनि आफ्नो लागि पकेट खर्चहरू विशेष गरी चाहिँ।
भनेपछि एकदमै राम्रो काम गरिरहनुहुन्छ केशुजीले। अनि उद्घोषण तालिम लिएर चाहिँ तपाईँ पछि के गर्न चाहनुहुन्छ कि हुँदैन?
उद्घोषण तालिम लिएर अब कार्यक्रमहरू अपर्च्युनिटी आयो भने कार्यक्रमहरू सञ्चालन गर्ने त्यही हो।
भनेपछि कार्यक्रम सञ्चालन गर्नु तपाईँलाई रुचि छ।
हजुर।
तपाईँ दिउँसोको समयमा तान दिनुहुन्छ अनि बिहानको समयमा कलेज जानुहुन्छ। अहिले चाहिँ कलेजलाई छोडेर यहाँ उद्घोषण तालिम लिँदै हुनुहुन्छ अनि उद्घोषण तालिमलाई निरन्तरता दिँदै तपाईँ कार्यक्रम पनि सञ्चालन गर्न चाहनुहुन्छ। अनि अरू रुचि चाहिँ बताइदिनुहोस् न तपाईँलाई।
अरू चाहिँ
तपाईँलाई पढ्नु, तान डुल्नु अनि कार्यक्रम सञ्चालन गर्नुभन्दा बाहेक अरू चाहिँ कुन कुरामा रुचि छ त्यो पनि बताइदिनुहोस्।
अरू त के हुन्छ छैन त्यसरी चाहिँ।
डान्स गर्नु, गीत गाउनु
रुचि चाहिँ हुन्छ तर आउँदैन।
आउँदैन भनेपछि त्यसको लागि पनि प्र्याक्टिस गर्नुपर्छ नि त।
हजुर। बिस्तारै गर्नुपर्छ।
ठिकै छ केशुजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, यस समदर्शी सञ्चार प्रा.ली.ले आयोजना गरेको 15 दिने उद्घोषण तालिमको प्र्याक्टिकल क्लासमा आज मैले हाम्रो सहभागी मित्र केशु लिम्बूजीसँग छोटो कुराकानी गरेँ, छोटो मिठो कुराकानी गरेँ। सम्पूर्णलाई केशु लिम्बूजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रीतिमा बिदा हुन चाहन्छु र अन्त्यमा हाम्रो समदर्शी अनलाइनलाई लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामी दुवैजना बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते।